नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल आज। उपाधिका लागि सुदुरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स प्रतिस्पर्धा गर्दै कीर्तिपुरमा विशेष रौनक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै राजनीतिक परिस्थिति र पार्टीको आगामी योजना तयबारे छलफल हुँदै। आज विश्व ध्यान दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै ध्यानलाई मानव जीवनकै अङ्ग बनाउन प्रधानमन्त्री ओलीको आग्रह। नेपालमा मंकी पक्सको संक्रमण पुष्टि भएकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। मंकी पक्स नियन्त्रणका लागि प्रदेश अस्पतालमा व्यवस्था गरिएको जानकारी। र जर्मनीको बुन्डेस लिगामा लिग लिडर बायर्न म्युनिकद्वारा रेड लेपेज 5-1 गोल अन्तरले पराजित। बायर्नको शीर्ष स्थान कायमै, रेड लेपेज चौथो स्थानमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बस्नेछ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पेश गरेका छलफलका एजेन्डामा छलफल नसकिएपछि आज पनि बैठक बस्न लागेको हो। हिजोबाट सुरु भएको बैठकमा समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, स्थानीय तह उपनिर्वाचनको समीक्षा र पार्टीको स्थानीय तहको अधिवेशनका विषयमा छलफल चलिरहेको छ। बैठकमा पृथ्वी जयन्ती अर्थात् एकता दिवस र पार्टीका विभिन्न कार्यविधि लगायत विषयमा पनि निर्णय लिने तयारी रहेको छ। आज विश्व ध्यान दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले ध्यान सम्बन्धी कार्यक्रम गरेर यो दिवस मनाइरहेका छन्। डिसेम्बर 6 2024मा संयुक्त राष्ट्रसङ्घको महासभाले 21 डिसेम्बरलाई विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको थियो। विश्व ध्यान दिवसका अवसरमा विश्वव्यापी रूपमा 32 घण्टासम्म लगातार ध्यान कार्यक्रम आयोजना गरिने भएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसन, जीवन विज्ञान पतञ्जलि संस्था, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र लगायत संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। टुँडिखेलमा आयोजित ध्यान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसहित सरकारका मन्त्री र विशिष्ट सरकारी अधिकारीहरू सहभागी भएका थिए। ध्यानले एकाग्रता कायम गर्ने मात्र नभई जीवनमा नयाँ ऊर्जा प्रदान गर्ने यस क्षेत्रका व्यक्तिहरूले बताउने गरेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यान मानव कल्याणका निम्ति भएको बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले यसबाट लाभ लिन सबैलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घले 21 डिसेम्बरलाई ध्यान दिवसका रूपमा मान्यता दिएकोमा खुसी व्यक्त गर्दै उनले सबैले ध्यान दिवसको सदुपयोग गर्नुपर्ने उल्लेख गरेका छन्। ध्यान मानव जातिको कल्याणका निम्ति भएको बताउँदै प्रधानमन्त्री ओलीले दिवसमा मात्र नभई ध्यानलाई दिनचर्याको अङ्ग नै बनाउन आग्रह गरेका छन्। मानव जाति शारीरिक र मानसिक हिसाबले सधैँ स्वस्थ रहनुपर्ने उनको भनाइ छ। नेपालमा मंकी पक्स पुष्टि भएपछि सरकारले सतर्कता अपनाउन सचेत गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै आवश्यक सावधानी अपनाउन भनेको हो। बिहिबार साउदीबाट फर्किएका एक युवालाई जाँच गर्दा शुक्रबार मंकी पक्स पोजिटिभ देखिएको थियो। संक्रमण पुष्टि भएका वा शंकास्पद व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजान मन्त्रालयले सचेत गराएको छ। मन्त्रालयले मंकी पक्ससँग मिल्दो लक्षण भेटी अस्पताल गएर चिकित्सकको सल्लाह लिने र मन्त्रालयको हेल्लो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन सूचित गरेको छ। साथै यसको निदानका लागि हरेक प्रदेशमा अस्पतालबाट तोकिसकेकोले त्यहाँ सम्पर्क गरी परामर्श लिन मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। बाजुरा केन्द्रबिन्दु बनाएर आज बिहान 5.2 रेक्टर स्केलको भूकम्प गएको छ। जगन्नाथ गाउँपालिकाको गोत्री आसपास केन्द्रबिन्दु भएर आज बिहान 4:14 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पपछि जिल्ला सदरमुकाम मार्तडीमा स्थानीय घर बाहिर निस्केका थिए। भूकम्पको महसुस सुदुरपश्चिम र कर्णालीका विभिन्न जिल्लामा पनि गरिएको छ। भूकम्पको क्षतिबारे हालसम्म कुनै जानकारी प्राप्त भएको छैन। मानवीय क्षति भएको खबर नआएको र भौतिक क्षतिको विवरण स्थानीय तह र प्रहरीले सङ्कलन गरिरहेको छ।
पछिल्ला एक दशक यता नेपाली युवतीको विवाह चिनिया नागरिकसँग गराउने तस्करहरूको जालमा पर्दा क्रूर यातना भोग्नु परेको छ। नेपाली युवतीहरू बिचौलियाले देखाउने खुसयलको लालसा र उल्टै परिवारले पैसा पाउने प्रलोभनमा परी चिनिया नागरिकसँग विवाह गरेर जाँदा बन्धक तथा जबरजस्ती यौन कर्ममा लाग्नुपर्ने विकराल अवस्था देखिएको छ।
कुनै बेला थियो भारतमा नेपाली चेलीको बेचबिखन तथा तस्करीका संख्याहरू उल्लेख्य मात्रामा हुन्थे। अहिले भारतमा मात्र होइन, नेपाली महिला चीनमा विवाहको नाममा बेचिरहेका छन्। चिनिया नागरिकले नेपाली महिला विवाह गरेर लगेपछि फस्ने गरेका छन्। चिनिया नागरिकसँग विवाह गरेका सबै नेपाली महिलाको अवस्था नराम्रो नभए पनि अधिकांश भने परिबन्धको शिकार बन्ने गरेका छन्। विवाहको नाममा बिचौलियाले नेपाली युवतीको परिवार समेतलाई विभिन्न प्रलोभन देखाई चिनिया नागरिकसँग विवाह गराइदिने गरेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार चिनिया नागरिकले विवाह गरेर लैजाने र अलपत्र पर्ने मात्र होइन, परिवारको सम्पर्कमा समेत आउन नसकेका 4वटा मुद्दा दर्ता भएका छन्। उक्त मुद्दा प्रक्रियामा 9 जना नेपाली नागरिक पक्राउ परिसकेका छन् भने चिनिया नागरिकको पहिचान नखुल्दा थप प्रक्रिया जटिल बनेको छ।
उद्देश्य चाहिँ बिहा भयो, तर विभिन्न कारणले लाने। तर त्यहाँ गइसकेपछि चाहिँ जुन एउटा यहाँ उनीहरूलाई आश्वासन दिएको हुन्छ परिवारले, त्यो चाहिँ त्यहाँ गएको पाएको देखिएन। त्यो नदेखिएपछि चाहिँ अनि पीडितले चाहिँ उद्धारको लागि यहाँ चाहिँ निवेदन दिने रहेछ परिवारले चाहिँ। परिवारले पनि त्यो कुराहरू बुझ्न चाहिँ जरुरी हो, किनभने सबै डकुमेन्ट पुर्याएको हुन्छ। चाइनिज यहाँ आउँछन्, होटलमा बस्छन् होइन, सर्टेन टाइम यहीँ बसेर परिवारलाई चाहिँ विश्वासमा लिने कि परिवारलाई विश्वासमा लिने, साँच्चीकै विवाह गरे जस्तो हो भने चाहिँ एउटा परिवारलाई भ्रममा राखेर लिएर गएको अवस्था छ। परिवारले पनि यो कुरा बुझ्न चाहिँ जरुरी छ। बिचौलियाले त्यसैको फाइदा उठाउँछ।
नेपाली महिलाले चिनियासँग विवाह गर्दा परिवारकै सहमति र चीन जाँदा पनि आवश्यक सबै प्रक्रिया र कागजात देखाउने गरेकाले विमानस्थलमै कुनै रोकटोक गर्न नमिल्ने अध्यागमन विभागको भनाइ छ। अध्यागमन विभागले पछिल्लो एक वर्षको अवधिमा 8822 नेपाली नागरिक विभिन्न सीमानाका र विमानस्थलबाट फर्काएको छ। बेचबिखनको आशंकामा 2080 असोजदेखि 2081 असोज पहिलो सातासम्म चीन जान लागेका मध्ये फर्काइएको संख्या 184 रहेको छ।
नेपाली नागरिकहरूलाई विमानस्थल र हाम्रो जुन सीमानाकाहरू छ त्यो सीमानाकाहरूबाट हामीले प्रस्थान अनुमति नदिने सन्दर्भमा अब उहाँहरूको भ्रमणको कुरा शङ्कास्पद देखियो केही कारणले भनेपछि हामीले प्रस्थान अनुमति दिँदैनौँ। जस्तै अब राहदानी वैध छ कि छैन, राहदानीको म्याद छ कि छैन, भिसाको म्याद कति छ, भिसा चाहिँ वैध भिसा लिएर उहाँहरू प्रवेश गर्नु भएको छ कि के अरे जान खोज्नु भएको छ कि छैन। किन कागजातहरू नपुग्नेहरूको सन्दर्भमा त अब सबैमा कडाइ नै हुन्छ, त्यसमा यो वा त्यो देश भनेर हामीले कडाइ गर्दैनौँ।
गरिबी, अशिक्षा र बिचौलियाको प्रलोभनमा परी विवाहको नाममा एक दशक अघिदेखि नै नेपाली महिला चीनमा बेचबिखन तथा तस्करीमा पर्ने गरेको नेपाल प्रहरीमा रहेर यस विषयमा अनुसन्धान गरिसकेका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीको भनाइ छ।
बिहा गर्न आउने र बिहा पनि गर्नुभन्दा पनि किन्ने हो। फेरि यहाँ परिवारलाई पैसा दिने, पैसा दिएपछि केटीले कसलाई बिहा गर्दैछ त्यो पनि थाहा छैन, कहाँ बिहा हुँदैछ त्यो पनि थाहा छैन र केटा को हो त्यो पनि थाहा छैन। एकैचोटि भेट हुने र भेट भएपछि लिएर जाने र दुःख पाएकोले उजुरीहरू पनि आएको, अवेरको पनि नभएर हो। किनकि यसमा पनि तपाईँले हेर्नुभयो होला, धेरै जसो जो बिहा गरेर जाने केटीहरू छन् त्यो गाउँले केटीहरू छन् कि एउटा समस्या त्यो होइन, अवेर एजुकेसन नभएर पनि भयो। तपाईँको परिवारले समेत पैसा पाउँछ कि, र अब उतातिर देखाएको कस्तो हुन्छ भनेपछि राम्रो घर, तपाईँको करियर राम्रो हुन्छ, तपाईँको भविष्य राम्रो हुन्छ, तर छ के त्यो थाहा छैन नि त।
यसरी चिनिया नागरिकसँग विवाह गराइदिने प्रवृत्ति मौलाउँदा दूरदराजमा रहेका महिला फस्ने गरेका छन्। चीनमा कति नेपाली महिला यसरी फसेका छन् भन्ने यकिन तथ्याङ्क भने छैन, तर मुद्दा दर्ता भई केही उद्धारको पर्खाइमा छन्। वैधानिक तवरले नै विवाह गरेर परिवारकै अनुमतिमा युवतीहरू चीनमा पुर्याइने गरेका छन्। त्यसैले परिवार र महिला आफै पनि कुनै पनि व्यक्तिको विश्वास र विदेशीसँग विवाह गर्नु अघि सचेत हुनुपर्ने समय आएको छ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल आज। उपाधिका लागि सुदुरपश्चिम रोयल्स र जनकपुर बुल्स प्रतिस्पर्धा गर्दै किर्तिपुरमा विशेष रौनक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै राजनीतिक परिस्थिति र पार्टीको आगामी योजना तयबारे छलफल हुँदै।
आज विश्व ध्यान दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै ध्यानलाई मानव जीवनकै अङ्ग बनाउन प्रधानमन्त्री ओलीको आग्रह। नेपालमा मंकी पक्सको संक्रमण पुष्टि भएकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। मंकी पक्स नियन्त्रणका लागि प्रदेश अस्पतालमा व्यवस्था गरिएको जानकारी। र जर्मनीको बुन्डेस लिगामा लिग लिडर बायर्न म्युनिकद्वारा रेड लेपेज 5-1 गोल अन्तरले पराजित। बायर्नको शीर्ष स्थान कायमै, रेड लेपेज चौथो स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।